मैले अब सबै विकासको लागि नै भनौँ न होइन, पानीको लागि हो, हामी सबैको लागि हो।
हजुर हजुर।
मनैदेखि भन्नुपर्दा उहाँ त एकदम राइट, एकदम सही, एकदम राम्रो मान्छे हुनुहुन्छ हुन चाहिँ।
श्रम गर्नुपर्छ भन्ने।
मेयर हर्क साम्पाङज्यूलाई साथ सहयोग, उहाँको अभियानलाई सपोर्टको लागि नै होइन तपाईँहरू यसरी जुटिरहनु भएको छ।
हजुर, एकदमै।
धेरैजना आज गिट्टी कुट्नको लागि दिदीहरू दाईहरू लगायत उपस्थित हुनुभएको छ र यहाँ धमाधम गिट्टी यसरी कुटिँदैछ। यो पनि तपाईँहरूलाई जानकारी गराउँ। तपाईँ चाहिँ कहाँदेखि आउनुभयो हजुर आज गिट्टी कुट्न?
म धरान 15।
धरान 15बाट।
हजुर।
हजुरको नाम चाहिँ?
मेरो सोनु राई।
सोनु राई।
हजुर।
ए, पहिले पहिले पनि आउनुहुन्थ्यो गिट्टी कुट्न हजुर?
ए अँ, हामी त कति हो कति सुरुदेखि नै हो।
ए, सुरुदेखि नै कुटिरहनु भएको छ है।
हजुर।
ए, अहिलेसम्म तपाईँले चाहिँ कति औँ पटक चाहिँ यसरी गिट्टी कुटिरहनु भएको छ होला, केही त्यस्तो छ तपाईँसँग जानकारी?
कति हो भनेर त अनगिन्ती छ हौ, कति हो कति हो।
कहाँबाट सुरु गर्नुभयो हजुरले चाहिँ श्रमदान गर्नु?
हामीले उता पक्वादेखि नै सुरु गरेको। हजुर।
पकुवादेखि सुरु गर्नुभएको। ए,
मामा के जस्तो कुट्नु अरे?
मेयर हर्क साम्पाङज्यूलाई साथ सहयोग, उहाँको अभियानलाई सपोर्टको लागि नै होइन तपाईँहरू यसरी जुटिरहनु भएको छ।
हजुर, एकदमै।
यो हिजो अस्ति शनिबार पनि आउनुभएको थियो तपाईँ?
शनिबार चाहिँ थिइनँ म, मेरो अर्कै काम थियो कि माथि नै ओसोमा थिएँ, हाम्रो त्यहाँनिर ट्रेनिङ हुँदै थियो, म चाहिँ त्यहाँ थिएँ।
हजुर। सयपत्री फुलको ट्रेनिङमा हुनुहुन्थ्यो कि क्या तपाईँ?
हजुर हजुर।
ए, त्यो ट्रेनिङमा तपाईँ चाहिँ सहभागी हुनुहुन्थ्यो?
हजुर हजुर, म सहभागी थिएँ।
के छ त्यो ट्रेनिङले चाहिँ के कस्तो अनुभव के छ तपाईँको? अब यो सयपत्रीको बिरुवा चाहिँ जुन श्रम संस्कृति पार्कदेखि मासतिर सबै होइन बिरुवाहरू रुखहरू रोप्ने भन्ने कुरो छ, यो चाहिँ तपाईँहरूको ट्रेनिङले चाहिँ सम्भव हुन्छ त?
सम्भव हुन्छ, गऱ्यो भने किन सम्भव हुँदैन, भइहाल्छ नि।
त्यो जुन 3 दिनको ट्रेनिङमा तपाईँले पाउनुभएको अनुभवहरू केही त्यस्तो केही नयाँ नौलो सेयर गर्न लायक छ?
अनुभवहरू अब दल राख्नुदेखि लिएर बोट बिरुवालाई कसरी हुर्काउने, कसरी मलजल गर्ने सबै जानकारी भयो, सिक्यौँ 3 दिनमा।
हजुर। ए, त्योभन्दा अगाडि पनि चाहिँ काम चाहिँ गर्नुहुन्थ्यो तर अलिकति विधि नपुग्थ्यो होला कि के लाग्यो तपाईँलाई?
हजुर हजुर, त्यही हो।
ए
गर्नु चाहिँ गर्थ्यौँ तर विधि पुग्दैन थियो, जान्दैन थियौँ कति कुराहरू।
ए, आज चाहिँ कति बजे आउनुभयो तपाईँ श्रम गर्नलाई?
म ट्याक्कै 11:30मा आइपुगेको।
हजुर।
अनि अब एकछिन गिटी कुटेर
अब कति बजेसम्म चाहिँ टाइम दिनुहुन्छ यो श्रमदानको लागि तपाईँले?
म 2-3 घन्टा दिन्छु होला आज।
2-3 घन्टा।
हजुर।
ए, के छ कुन समयमा चाहिँ तपाईँहरू प्रायः यसरी समय निकालेर चाहिँ यसरी श्रमदान गर्न आउनुहुन्छ? जस्तै आफ्नो घरमा पनि काम हुँदो हो होइन?
घरको कामहरू सकाएर फ्री टाइममा हामी आउँछौँ।
हजुर। ए, फ्री टाइम भएको बेला चाहिँ यसरी श्रम गर्न आउनुहुन्छ है।
हजुर हजुर,
हस्, thank you हजुरलाई।
धन्यवाद।
हजुरको नाम पनि भन्नु न हजुर।
मेरो नाम सविता मगर हो।
ए, तपाईँ पनि यसरी श्रमदान गर्न आउनुभएको छ, कहिलेबाट तपाईँ पनि श्रमदान गर्दै हुनुहुन्छ?
पहिला पनि आएको थिएँ, माथि पक्वामा गएको थिएँ होइन, अनि यहाँ चाहिँ अब अस्ति आएको थियौँ, अनि अब आज आएको हो।
हजुर हजुर हजुर। ए, के लाग्छ तपाईँलाई यसरी श्रम गर्न, के को लागि चाहिँ श्रम गर्दैछु जस्तो लाग्छ तपाईँलाई?
मैले अब सबै विकासको लागि नै भनौँ न होइन, पानीको लागि हो, हामी सबैको लागि हो।
हजुर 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 हजुर।
त्यसैले चाहिँ
पानीको अभावको कारणले चाहिँ तपाईँहरू यसरी
अभाव भन्दाखेरि हजुर अब हाम्रोमा त त्यस्तो अभाव भनेर पानी खोजेर खाने खालको त त्यस्तो अभाव त छैन, छैन।
अवस्था छैन, तर पनि अरूको लागि भए पनि यो अत्यन्तै राम्रो अभियान, राम्रो काम भएको कारणले होइन, राम्रो भिजन भएको, मेयर हर्क साम्पाङज्यूको राम्रो भिजन भएको कारणले यसरी गिट्टी कुट्न आउँदै हुनुहुन्छ।
हजुर हजुर, त्यही भएर हजुर हजुर।
तपाईँ चाहिँ दिदीज्यू कति पटक आउनुभयो होला यसरी श्रमदान गर्न?
यहाँनिर आएको त पहिला माथि पनि आएको थियौँ होइन, यहाँनिर आएको त अस्ति एकचोटि हो, अनि हिजो आएनौँ, आज हो।
हजुर हजुर। ए, आज है।
हजुर, यहाँ चाहिँ आएको, यहाँ चाहिँ आएको 2 दिन भयो।
यहाँ चाहिँ 2 दिन भयो, यहाँ आएको चाहिँ हामी 2 दिन भयो।
ए
उता चाहिँ ओसोमा गयौँ, अनि ओसोमा चाहिँ कतिचोटि 2-3 चोटि गयौँ, अनि त्यहाँबाट यहीँ मात्रै।
ए हजुर हजुर। ए, अनि हजुरको नाम चाहिँ?
मेरो सावित्रा राई हो।
कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
हामी 15बाट एकै ठाउँबाट, एउटै ठाउँमा।
15बाट। तपाईँहरू चाहिँ टिमै मिलाएर हिँड्नुहुन्छ है क्या, सल्लाह गरेर प्रायः जस्तो?
ऊ अब तल्लोपट्टि माथिल्लोपट्टि, अब हिँड्दा चाहिँ हामी दुईजना हिँड्छौँ।
ए ए, जाउँ आज फ्री भएको बेला जाउँ भन्ने टाइपको होइन?
ऊ म एक्लै भयो भने म आउँदिनँ, ऊ पनि एक्लै भने आउँदैन।
हजुर।
उसको हस्बेन्ड चाहिँ अहिले आइरहनुहुन्छ।
ऊ त दिल्ली नै आउनुभएको छ, यहीँ हुनुहुन्छ होइन, उहाँ त दिल्ली आउनुभएको छ, माथिदेखि नै हो।
ए ए उहाँको नाम चाहिँ के होला हजुर?
मणिकुमार।
मणिकुमार मगर। ए यहाँ माथि भालु खोलामा नि गयौँ हामी त दुईचोटि।
मणिकुमार। मणिकुमार दाई हुनुहुन्छ। उहाँ त्यो नाम टिप्नुहुने?
होइन होइन, मणिकुमार मगर हो।
मगर हो, टिपाइसक्नु भयो होला नाम त।
ए ए ए घर परिवारै तपाईँहरू यसरी श्रमदानमा आउनुहुन्छ है?
टिपाइसक्नु भयो, टिप्ने चाहिँ होइन, टिपाइसक्नु। उहाँ त बाहिर हुनुहुन्थ्यो, अहिले छुट्टीमा आउँदाखेरि चाहिँ आउनुभएको।
ए
म चाहिँ
ए है,
हामीलाई चाहिँ घरको समस्या हुन्छ कोही बेला होइन, अनि भ्यायौँ भने हामी दुईजना हिँड्छौँ।
नानीहरू हुन्छ, नानीहरू स्कुल लानु
अनि अब साथी भयो भने चाहिँ हामी चाहिँ आइ नै रहन्छौँ, फ्री भयो भने
फ्री भयो भने भन्नु न, अब
फ्री टाइमको बेला यसरी श्रमदान गर्न होइन, जे होस् खुसी लाग्छ तपाईँहरूलाई।
चाहिँ आइरहन्छौँ। हजुर,
जस्तै मेयर हर्क साम्पाङज्यू चाहिँ तपाईँहरूको जस्तै विचारमा चाहिँ कस्तो व्यक्ति लाग्छ मनैदेखि भन्नुपर्दा?
मनैदेखि भन्नुपर्दा उहाँ त एकदम राइट, एकदम सही, एकदम राम्रो मान्छे हुनुहुन्छ। हुन चाहिँ श्रम गर्नुपर्छ, देशको विकास गर्ने, अब स्वच्छ छवि भएको मान्छे नै हुनुहुन्छ।
श्रम गर्नुपर्छ भन्ने
हुन चाहिँ हामीलाई राम्रै लाग्छ, अहिलेसम्म चाहिँ ठिकै हुनुहुन्छ।
हो, कुनै न कुनै उहाँको केही न केहीबाट तपाईँहरू प्रभावित हुनुभएर त यसरी होइन साथ सहयोग गर्दै हुनुहुन्छ, उहाँलाई सपोर्ट दिँदै हुनुहुन्छ।
हजुर हजुर,
खास चाहिँ उहाँको कुन चिजबाट चाहिँ तपाईँहरू प्रभावित हुनुभयो, केबाट?
त उहाँको हरेक सोच हरेक विचारदेखि नै हामीलाई त प्रभाव नै छ।
काम गराई, बोलीचाली होइन, उहाँको एक किसिमको अभियान।
काम गर्दा बोलीचाली चाहिँ हजुर अभियानमा चाहिँ ठिकै हुनुहुन्छ, कोही कोही बेला चाहिँ अलिक कडा बोली पठाउनुहुन्छ,
ए कहिलेकाहीँ कडा पनि बोल्नुहुन्छ मेयर साहब,
बोलिहाल्नुहुन्छ र अलिक
के लाग्छ त्यतिखेर चाहिँ तपाईँहरूलाई यस्तो चाहिँ हाम्रो मेयरले नबोलिदिनु भएको भए होइन?
नबोल्दै हुन्थ्यो। त्यो चाहिँ अलिकति उसले त्यतिखेर चाहिँ नबोल्नु भएको त्यस्तो चाहिँ जस्तो लाग्छ हामीलाई पनि।
अब तपाईँहरूले यति धेरै साथ सहयोग सपोर्ट गर्दै आएको व्यक्ति चाहिँ भोलि गएर होइन कहीँ न कतै उहाँलाई चाहिँ अलिक नराम्रो कार्यमा फसाइयो भने त्यतिखेर दुःख लाग्छ भनौँ न।
हजुर, हजुर, दुःख लाग्छ उहाँलाई। अब उहाँलाई हरेक चिजमा सबै जनतादेखि सपोर्ट छ होइन, अब सपोर्ट भएपछि उसले अलिकति नबोल्ने कुराहरू चाहिँ नबोल्दै हुन्थ्यो जस्तो लाग्छ क्या हामीलाई।
हजुर, जस्तो चाहिँ लाग्छ है।
लाग्छ। तर अब उहाँको इच्छा चाहना हो, जति नै बोल्नुहुन्छ होइन, उहाँ सही नै हुनुहुन्छ, हुनु चाहिँ गलत चाहिँ हुनुहुन्न,
हस्, उहाँ हो हो हो, तपाईँहरूको सपोर्ट रहिरहनेछ होइन।
रहिरहनेछ हाम्रो त।
हस्, thank you हजुर, धन्यवाद जानकारी।
भन्नु जान्नु भएन, राजाले मान्छे बोल्ने ठाउँ पठाइदिनु भन्छ।
त्यहाँबाट ऊ बसै भन्नु न मामा।
दाइ नमस्ते हजुर।
नमस्कार।
हजुर चाहिँ कहाँबाट आउनुभयो आज गिट्टी कुट्न श्रमदान गर्नलाई?
11 नम्बरबाट आएको।
11 नम्बरबाट। तपाईँको नाम चाहिँ?
मेरो प्रेम तामाङ हो।
प्रेम तामाङ। ए यसरी श्रमदान गर्न कहिलेबाट तपाईँ चाहिँ आउनु थाल्नुभयो हजुर?
हामी पोहोरदेखि नै हो,
पोहोरदेखि नै है?
कन्टिन्यू
ए
पक्वादेखि
ए अनि पेसामा चाहिँ हजुर के गर्नुहुन्छ?
है।
पेसा चाहिँ हजुरको के खास?
छैन, घरमा बसी बस,
घरमै बसी बसी है?
यता टाइम पास गर्न आउने हो, श्रमदान।
ए
घरमा काम छैन
अनि हजुर चाहिँ मेयर हर्क साम्पाङलाई यसरी साथ दिन थाल्नुभएको सुरुदेखि नै भन्नुभयो है?
सुरुदेखि नै।
अनि यसरी यो उमेर कति वर्ष पुग्नुभयो हजुर?
म अब 69 पुगेँ।
हजुर 69 है? 69 वर्षको उमेरमा पनि तपाईँहरू यति धेरै जोस जागरका साथ यसरी श्रमदान गरिराख्नु भएको छ।
हजुर,
कहिलेसम्म साथ सहयोग रहनेछ हजुर?
अब जति सक्छ, अब त्यो फुर्सद हुने टाइममा
फुर्सद भएको बेला आइहाल्नुहुन्छ तपाईँहरू। कहिलेदेखि चाहिँ उहाँ मेयर साहबलाई चाहिँ तपाईँले चिन्नुहुन्थ्यो?
हामी पोहोर पारादेखि नै चिनेको।
चुनावभन्दा अगाडिबाटै?
अगाडिदेखि।
ए
हाम्रो अलिक तल माथि पर्छ कि उहाँको पोतो चोक, मेरो शान्ति चोक।
ए कस्तो मान्छे लाग्थ्यो उहाँको अभियानहरू? जे होस् राम्रै लाग्थ्यो पहिले पनि तपाईँहरूलाई, राम्रै काम गर्नु हुन्छ जस्तो लाग्थ्यो?
एकदम राम्रो लाग्छ, अहिलेसम्म राम्रै गर्दैछ।
ए अनि हजुरको चाहिँ केही छ हजुर यसो अरू कोही सल्लाह सुझावहरू दिनुपर्ने मेयर साहबलाई नयाँ नौलो?
ठिकै छ।
सब ठिक छ? हस्, thank you. यतिखेर यो भिरै भिर हाम्रो मिडियाकर्मी भैरव सर आउँदै हुनुहुन्छ। अत्यन्तै डेन्जर भिड छ यहाँ लडियो भने उहाँ चाहिँ भिड पाखा नभनिकन यहाँ आउँदै हुनुहुन्छ भैरव आङ्ला सर। चुनौतीपूर्ण भिडमा पनि उहाँ अडिएर यसरी चाहिँ जुत्ताको टुना लगाउने कोसिस गर्दै हुनुहुन्छ।